दर्शकबिन, हामी यहीँ छौँ र एम्बुलेन्स आइपुगेको छ। म अलिकति रोक्न कोसिस गर्नेछु, प्लिज देखाउनेछु थोरै। हेलो हेलो हेलो, एम्बुलेन्स पक्कै पनि बिरामी बोकेको कारणले उहाँले नरोकेका पनि हुनसक्छ। बाध्यता परिस्थितिलाई पनि बुझ्नुपर्ने समय छ। एकदमै इमर्जेन्सी काम परेको कारण उहाँ हिँडेर काठमाडौँसम्म जान लागिसकेपछि हामीले विशेष कुराकानी गर्न लागेका छौँ। के नाम हो हजुरको?
मेरो नाम गोपाल बहादुर थापा हो।
गोपाल बहादुर थापा।
हजुर, घर मेरो खास कैलाली जिल्लाको अब चुवा लम्की गाविसमा पर्छ।
पक्कै पनि दर्शकबिन, उहाँ काठमाडौँसम्म हिँड्दै जान लागेको भन्ने थाहा पाएपछि हामीले गाडीलाई रोकेर पठाउने एउटा निर्णय गरेका छौँ।
उयो गाडी
प्रहरी, नेपाल प्रहरीले सहयोग गर्ला भन्ने हामीलाई लागेको सशस्त्र प्रहरी बल जसको सहयोगमा हामी पुग्न सक्छौँ कि भन्ने आश लागेको हुन्छ, तर त्यही गाडीले पनि नरोकेको अवस्था छ।
जानै पऱ्यो भनेर म जहाँसम्म पैदलै जाउँ, अब ट्रक हिँड्दै हिँड्दै काठमाडौँ जाने।
हिँड्दै हिँड्दै काठमाडौँ जानुहुन्छ।
अब जहाँसम्म ट्रक भेट्यो भने ट्रकमा जानु पर्ला, तर हिँड्दै जहाँसम्म हुन्छ
यो कति झन्डै 105 किलोमिटरभन्दा बढी हुनुहुन्छ।
बढी नै हिँड्छु सर।
तपाईँलाई थाहा कहाँ सोध्नुहुन्छ?
आफन्त कोही छैन सर। नै अब त्यही कहीँ कसै खोजौँला नि होटल सोटलमा कहीँ एक बास बस्न दियो भनौँला नि। अब के बन्द त बन्दै छन्, तैपनि अब
होटल त पक्कै पनि बन्दै छन् होइन? गाउँमा पनि कोरोनाको यो सङ्क्रमणको हल्लापछि चाहिँ
सङ्क्रमणले गर्दाखेरि गाउँमा पनि पस्न दिँदैनन् दिन त, अब तैपनि अब प्रयास त गर्नै पऱ्यो।
डर, गाउँमा पस्न दिन्छ जस्तो लागेको छ कि छैन?
लागेको छैन, गाउँमा बस्न दिने जस्तो छैन, पाइँदैन।
गाउँमा बास पाइँदैन। बाइकहरू आइपुगेका छन्। म अलिकति रिक्वेस्ट गर्न चाहन्छु, यहाँनिर रोक्न सक्ने सम्भावना केही छ छैन अथवा के छ, म थोरै कुराकानी गर्न चाहन्छु। सरहरू आउनु भएको छ। सरहरू नमस्ते। हामीलाई हजुर कहाँसम्म जानु लाग्नुभयो?
हामी बागलुङ जानु लाग्यो, बिहान काठमाडौँबाट गयो, अहिले त फर्काइदियो, यता फर्किनु लाग्यो।
अहिले कहाँ जानु लाग्नुभयो? काठमाडौँ।
हजुर।
पक्कै पनि काठमाडौँ जाँदै हुनुहुन्छ। एकदमै हामी उहाँको लागि दुःख भए पनि एकजना दाई जो मुगलिनबाट काठमाडौँसम्म हिँड्दै यात्रा गर्दै हुनुहुन्थ्यो, उहाँ दाई, उहाँलाई चाहिँ उहाँको लागि तपाईँ देउता भनेर आउनुभएको छ।
खोइ को दाइ हो?
उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
काठमाडौँ ठेक्क दिइरहेको छ र छैन?
सम्भव छ कि छैन?
अब त्यही पनि अब बाहिरको मान्छे अहिले पस्न दिएको छैन, हामी काम गर्ने ठाउँमा पनि दिएको छैन सर,
दिए होइन। भनेपछि कहाँ बस्ने टुङ्गो छैन, भएन भने सडकमै बास हुन्छ।
केही टुङ्गो छैन। अब सरकै वास्तव गर्नु पऱ्यो। अब के गर्ने, जहाँ खानको लागि केही कुरा बोकिएको छैन।
खानाको लागि केही कुराहरू बोक्नु भएको छ?
अब कहीँ चाउचाउ साउचाउ यसो किन्ने भेट्यो भने किन्दै हिँड्नु पर्ला।
हजुर नमस्कार। हजुर काठमाडौँसम्म हिँडेर जान लाग्नु भयो त गोजीमा पैसा पनि रहन्छ उहाँसँग बिजोग र त्यति सहयोग गर्नु। पक्कै पनि दर्शकबिन, नेपालमा भगवान रूपी प्रहरी पनि हुनुहुन्छ र कहिलेकाहीँ चाहिँ विवादमा आइरहने प्रहरी विभिन्न कारणवश हुन पनि सक्छ। यति बेला प्रहरीको सहयोगमा उहाँलाई हामी काठमाडौँ पठाउने तयारीमा छौँ र विशेष गरी सर, कोरोनाबाट कतिको त्रसित हुनुहुन्छ यहाँ?
त्रसित अब विश्वमै त्रसित भइरहेको अवस्था छ। अब त्रसित त हामी पनि त्रसितै छौँ। त्रसित भएको अवस्थामा पनि हामीले ड्युटी गर्नै पर्छ।
पक्कै पनि, पक्कै पनि,
अब यस्तो अब आपद विपदमा परेको मान्छेहरूलाई चाहिँ अलिकति केही उद्धार हुन्छ कि भन्ने उद्देश्यले।
स्योर। पक्कै पनि उहाँकै सहयोगमा हामी उहाँ दाईलाई जो मुगलिनदेखि काठमाडौँसम्म हिँड्दै जाने तयारीमा हुनुहुन्थ्यो, के भन्न चाहनुहुन्छ? उहाँले सहयोग गरेर तपाईँलाई पठाउँदै हुनुहुन्छ।
उहाँलाई धेरै धेरै धन्यवाद छ। जहाँसम्म अब गाडी नपाएको कारणले उहाँले अब गाडी रोकिदिएर उहाँको गाडीले लगिदियो भनेपछि उहाँलाई धेरै धेरै धन्यवाद छ।
पक्कै पनि गाडी रोकिसकेको छ, कहाँसम्म जाने एकचोटि सोध्नु पऱ्यो। दाइ जानुहोस् त, सोध्नुहोस् त, उहाँ दाइ जानुहुन्छ, कुद्नुहोस् त। पक्कै पनि दर्शकबिन, हामी कहाँसम्मको गाडी भेटिन्छ उहाँलाई थोरै थोरै हुँदै काठमाडौँसम्म लैजाने कोसिसमा छौँ र एकजना एकदमै यो लामो बाटो भएको कारण पनि
तिमी कहाँ जान लागेको? म यो मान्छेलाई मौवाखोलासम्म लिएर होइन, त्यहाँसम्म मेरो मौवाखोलामा ड्युटी छ, त्यहाँबाट म अर्कोमा चढाएर पठाउँछु। यहाँ मौवाखोला झारिदेऊ न है।
उहाँलाई
एकदम बिचबाट उहाँदेखि पैदल आउनु भएको रहेछ, उहाँलाई एकदम समस्या परेर हिँड्दै हुनुहुन्छ। उहाँलाई चाहिँ के गर्नु पऱ्यो, यहाँबाट तपाईँले मौवाखोला छोडिदिनु, मौवाखोलाबाट अर्को गाडी आएपछि मेरो ड्युटी पनि त्यहीँ छ, म त्यहाँबाट उहाँलाई अर्को गाडी चढाएर पठाउँछु है। त्यति गरौँ त ल त, म पछि पछि आउँदैछु है।
पक्कै पनि धेरै धेरै धन्यवाद, धन्यवाद, thank you very much, धेरै धेरै धन्यवाद सरलाई, धेरै धेरै धन्यवाद। परिचय खुलाइदिनु सर।
मेरो नाम सुदर्शन श्रेष्ठ, म ट्राफिक प्रहरी कार्यालय मुगलिनमा कार्यरत छु। म चाहिँ अहिले ड्युटीकै सिलसिलामा यता चाहिँ ड्युटी पालो दिउँ भनेर मौवाखोलासम्म जाँदैछु, जबकि धादिङको सिमाना र चितवनको सिमानामा।
पक्कै पनि कतिको सुरक्षाकर्मी चाहिँ कतिको सुरक्षित हुनुहुन्छ सर यहाँ खास यो कोरोना भाइरसको सङ्क्रमणसँगै चाहिँ?
अब कोरोना भाइरसको सङ्क्रमण भनेको हाम्रो उपाय अब हामीले यही हो, अब प्रत्यक्ष तपाईँ हामीसँग नै समन्वय गरेरै काम गर्नुपर्छ। जस्तै अब देखिहालियो अहिले पनि बाटोमा हिँड्दाखेरि अब आपद विपद परेको मान्छेलाई सहयोग गर्नै पर्छ हामीले। अब कोरोना भाइरस लाग्यो भन्दैमा नेपाल प्रहरी, सशस्त्र प्रहरी भयो, अब हामी सुरक्षामा खटिएको मान्छेभित्र लुक्ने कुरा पनि भएन होइन।
पक्कै पनि, पक्कै पक्कै भएन।
अब यस जनताको सेवा गर्छु भनिसके पछाडि गर्नै पर्छ। अब त्रसित त छौँ केही अवस्थामा, अब ढल होला, सबै घर परिवार छ, अब चाहिँ सबै छ, त्यही पनि अब आफ्नो ड्युटीको सिलसिलामा दौडिनै पर्छ।
घर परिवार हाम्रो पनि छ होइन। पक्कै पनि यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, एकदमै thank you very much sir, thank you, thank you, आभारी छौँ sir, thank you very much. Traffic प्रहरीको सहयोगमा मुङ्गलिनबाट काठमाडौँसम्म हिँड्दै जाने तयारी गरिसक्नुभएको र 6-7 किलोमिटर हिँडिसक्नुभएको दाईलाई हामीले ट्राफिक प्रहरीको सहयोगमा उहाँसम्म पुर्याउन सफल भएका छौँ। र यहाँहरू कोहीलाई त्यस्तो समस्या छ भने पक्कै पनि यसै गरी लिफ्टमा आएर रिक्वेस्ट गरेर यात्रा गर्नुहोला। त्यो एकदमै अति आवश्यक हिँड्नै पर्ने छ भने भर्सक यहाँहरू। Sir thank you, thank you sir, thank you. देशको नायक हुनुहुँदो रहेछ, उहाँले सपोर्ट गरिदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you very much, thank you. Comment गरिदिनु होला। कहाँ सोध्नुहुन्छ?
नै अब त्यो कहीँ कसै खोजौँला नि होटल सोटलमा कहीँ एक बास बस्नु दियो भनौँला नि। अब के बन्द त बन्दै छन्, तैपनि अब
होटल त पक्कै पनि बन्दै छन् होइन? गाउँमा पनि कोरोनाको यो सङ्क्रमणको हल्लापछि चाहिँ
सङ्कटले गर्दाखेरि गाउँमा पनि पस्न दिँदैनन् दिन त, अब तैपनि अब प्रयास त गर्नै पऱ्यो।
डर गाउँमा पस्न दिन्छ जस्तो लागेको छ कि छैन?
लागेको छैन, लागेको छैन, गाउँमा बस्न दिने जस्तो छैन, पाइँदैन पाइँदैन।
गाउँमा बास पाइँदैन,
अब त्यही पनि अब बाहिरको मान्छे अहिले पस्नु दिएको छैन, हामी काम गर्ने ठाउँमा पनि दिएको छैन सर,
दिए छैन। भनेपछि कहाँ बस्ने टुङ्गो छैन, भएन भने सडकमै बास हुन्छ।
केही टुङ्गो छैन। अब सडकमै बास त गर्नु पऱ्यो, अब के गर्नु, जहाँ खानाको लागि केही कुरा बोकिएको छैन।
खानको लागि केही कुराहरू बोक्नु भएको छ?
अब कहीँ चाउचाउ साउचाउ यसो किन्ने भेट्यो भने किन्दै हिँड्नु पर्ला।
एकदमै यो कठिन यात्रामा हुनुहुँदो रहेछ।
कठिन यात्रा भन्दा पनि अब ठेकेदार पनि हिजो अस्ति नै घरतिर गइहाले, अब पैसा पनि भएन। अब होटलमा 2-4 हजार रुपियाँ पैसा माग्यो, भाइहरूलाई उता ट्रकमा बसालेर उता पठाइयो। अब त्यो 400-500 रुपियाँ छ, अब त्यो 400-500 रुपियाँ
पैसा नि नभएकै अवस्था हो, भनेपछि बस्न पनि भएन, हिँड्न पनि भएन, त्यही भएर लुखुर लुखुर हिँड्दै हुनुहुन्छ।
पैसा पनि नभएको अवस्था हेर्ने, हिँड्न पनि भएन, लुखु लुखु हिँड्दैछु सर।
पक्कै पनि दर्शक यो एउटा जटिल समस्या रहेको छ र विशेष गरी उहाँले आजको दिन बास पाउने, उहाँ बास पाइएला जस्तो छैन भन्दै हुनुहुन्छ। पक्कै पनि बाहिरबाट आएका व्यक्तिहरूलाई गाउँमा प्रवेश निषेध गर्न थालिसकेका छन् यो कोरोनाको डरले। आफू बच्नको लागि र सबैलाई बचाउनको लागि चाहिँ यो हिसाबको यो ट्रकहरू पनि बेला बेलामा कुदिरहेका छन्, कुनै कुनै ट्रक आपतकालीन।
के सोचिरहनु भएको छ दाइ मनमा?
मनमा त अब के सोच्नु, अब जहाँसम्म हुन्छ सर उहाँसम्म हिँडेरै जान्छु भन्ने सोचिसकेको छु। अब जहाँनिर रात पर्ला त्यहाँनिर अब त्यही सोच्नु पर्ला सर, अब के गर्नु।
घरमा भन्नुभएको छ हिँडेरै आउँदैछु भन्दाखेरि के भन्नुहुन्छ?
मैले त घरमा त हिँडेर आउँदा हिँडेर किन आउनु पर्ने थियो, त्यहीँ बस्नु पर्ने थियो। अब रातिमा के डर होला कस्तो होला, अब गाडी छैन केही भन्दै हुनुहुन्थ्यो, भन्दै थियो घरतिर पनि। अब के गर्नु त, अब यहाँ बसेर पनि एक्लै के गर्नु के गर्नु, बस्ने जस्तो पनि छैन। अब सबै भाइहरू उता गइहाले, म आउँछु अब जहाँसम्म जस्तो होला होला अब भनेर हिँडिहालेँ।
यो ट्रकहरू चाहिँ अलिअलि कुदेको छ, रोक्दाखेरि रोके छैनन्, कसैले रोकेन, यो त झन् जटिल भयो।
रोक्दैन रोक्दैन, कसैले रोकेको छैन अहिले त, झन् जटिल भयो। अब कोठाबाट निस्किसक्यो, निस्किसकेपछि त जटिलै भयो सर।
एकदम घरतिर चाहिँ यतै बस्या भए हुन्थ्यो भनेर भन्नुहुन्छ होइन?
यति बसेको हुन्थ्यो, यसरी नआउनु पर्ने थियो, अब गाडी छैन केही छैनन् भनेर उतातिर भाइहरू फुपूको छोराहरू भाइहरू पनि उतैतिर सुन्दरी जलतिर बस्नुहुन्थ्यो, उहाँहरूलाई पनि बाइक ल्याएर आउनु भाइ यतातिर भनेको, उहाँहरूले पनि दाइ अब बाइक ल्याएर त आउँथ्यो, बाइकलाई पनि हिँड्न दिएको छैन, रोडमा यस्तो चेकिङ भइरहेको छ भनेर भन्दै थिए, त्यही भएर उताबाट पनि आउने जस्तो पनि भएन सर।
के लाग्छ कति दिनमा पुग्नुहुन्छ होला तपाईँ?
म त यस्तै 2 दिनमा त पुगिहाल्छु, जस्तै आज हिँड्यो भनेपछि अब आज गल्छीसम्म पुग्यो भने भोलि त पुगिहाल्छु, पुग्नु पुगिहाल्छु, हिँडेरै पुग्छु।
भोलि काठमाडौँ पुग्नुहुन्छ, हिँडेरै पुग्नुहुन्छ? यो त एउटा कीर्तिमानै राख्नुहुने भयो तपाईँले। पक्कै पनि दर्शकबिन यो कोरोनाको भयाभय सँगसँगै एकदमै डर चिन्ता भएसँगै त्रास भएसँगै कैलाली जिल्लामा जन्मे हुर्केका यी दाई मुगलिनबाट अझै तल कुन ठाउँ भन्नुभयो त्यहाँबाट चाहिँ हिँडेर आउनुभयो र करिब 5-6 किलोमिटर हिँडिसक्नु भएको छ र उहाँ चाहिँ 2 दिनमा काठमाडौँ हिँडेरै पुग्ने
मुगलीभन्दा अलि माथि। हजुर हिँडेरै हो।
यो एपिएफकोले लगिदिन्छ होला नि।
उहाँले बताउनु भएको छ।
त्यही त, दाइलाई त एउटा गाडीमा चढाएर जसरी पनि लगिदिनु पऱ्यो हामीले।
एउटा ल यसमै बोलेर अनि दाइलाई हामी एउटा गाडीमा पठाउनु पर्यो।
एउटा गाडीमा पठाउनु पऱ्यो जसरी भयो नि,
ल हो
होइन त? त्यही त, दाइलाई त पठाउनु पऱ्यो नि जसरी पनि।
पठाउनु पर्यो।
अब गाडीको लागि वेट गरौँ हामी।
गाडी चाहिँ चढ्नु मन नलाग्ने अहिले।
ल यो
गाडीमा त चढ्ने मन लाग्थ्यो, गाडी
पैसै छैन भने पैसा पनि छैन।
पैसा नभएको
अब पैसा पनि कमै छ, अब 500-600 रुपियाँ छ, अब त्यो 500-600ले अब
गाडी गाडी गाडी।
गाडी अथवा बाइक
ल ल रोकौँ,
गाडी हो कि
जहाँसम्म गए पनि दाइलाई सजिलो हुन्छ नि त।
एकछिन यो खिच्नु, म यहाँ बोल्छु, हामी पठाउने तयारीमा छौँ, उहाँलाई कुनै पनि गाडी आएको खण्डमा हामी यहाँबाट पठाउँछौँ भन्नु भन्नु खिच त।
यो उयो गाडी
काठमाडौँसम्म हिँड्दै जान लागेको भन्ने थाहा पाएपछि हामीले गाडीलाई रोकेर पठाउने एउटा निर्णय गरेका छौँ। प्रहरी, नेपाल प्रहरीले सहयोग गर्ला भन्ने हामीलाई लागेको सशस्त्र प्रहरी बल जसको सहयोगमा हामी पुग्न सक्छौँ कि भन्ने आश लागेको हुन्छ, तर त्यही गाडीले पनि नरोकेको अवस्था छ। पक्कै पनि यो कोरोनाको डरसँगै कैलाली जिल्लाबाट कामको सिलसिलामा मुगलिनभन्दा केही माथि बस्दै आउनुभएका खानेपानीमा काम गर्नुहुने दाई गाडी नपाएपछि कोरोनामा चाहिँ नेपाल लकडाउन गरेसँगै उहाँ हिँड्दै हिँड्दै काठमाडौँसम्म जान लाग्नुभएको रहेछ। दर्शकवृन्द, हामी उहाँलाई सम्भवतः गाडी कुनै गाडी प्राइभेट जिपहरू अथवा बाइक केही आयो भने लिफ्ट मागेर अथवा हामी रिक्वेस्ट गरेर उहाँलाई पठाउने तयारीमा छौँ। हेरौँ कतिको सक्सेस हुन्छौँ। दाई नआत्तिनु होला।